Guys, welcome back to my new vlog है। आज चाहिँ म फेरि पनि न्यू भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। ल है त, अब चाहिँ मेरो चाहिँ आजको प्लान केही छैन, आज पनि अब त्यही भएर भिडियो नबनाएको मैले अहिलेसम्म होइन। अब यतिखेरसम्म 3 दिन नहुँदाखेरि मेरो भिडियो आइसक्थ्यो र आज अलिक ढिलो आएको छ भने त्यसको रिजन चाहिँ कन्टेन्ट नभएर हो मसँग चाहिँ होइन। आज नि केटाहरूले त्यसै बोलायो अनि त्यसै हिँडिदिन लागेको छु। ल अहिलेसम्म भेट्छु है त। हेलो वाट्सअप गाइस, म चाहिँ यहाँनिर माथि आइसकेको छु है त, सलुन कपाल काट्ने ठाउँमा आएको छु है।
दाजुको यहाँ प्रमोसन हान्दैन गएर बाहिर, दाजुकोमा आउनु पऱ्यो, राम्रो काटिदिनुहुन्छ भनेर।
ल हानिरह
ल गाइस, यो दाइले चाहिँ दामी काटिदिनुहुन्छ है कपाल, आज आउनु पऱ्यो टक्क लाएर। राजु हेयर ड्रेसेस सलुन भन्ने छ होइन, टक्क आउनु पऱ्यो सबैजना है। टक्क आयो भने बवाल हुन्छ ल।
लगायत यस्तो छ होइन, कपाल काट्ने ठाउँ रहेको छ भने एक साइडमा चाहिँ यस्तो रहेको छ।
आयुष भाइ, आज कस्तो क्रिटिकल कुरा भयो क्या।
अहिले भनौँ न अहिले ल यता माथि लास्ट दामी छ है भ्यू, लास्ट दामी छ। यता दाइहरू कपाल काट्दै हुनुहुन्छ नि, दामी कपाल काटिदिनुहुन्छ, त्यो राम्रो लाग्छ होइन। मेरो चाहिँ डेली यहीँबाट कपाल काट्नु यता पलाएर जहिले जहिले काट्दाखेरि एक्सपिरियन्स पनि हुन्छ नि त आफ्नो कपालमा, त्यही भएर अब योचोटि म काट्दिनँ, यो केटाको काट्नुको लागि आएको हो मेरो होइन होइन, त्यही हो।
कपाल काट्न होइन हौ, जुङ्गा काट्नु।
जुवा काट्न मात्रै आयो हो, ठ्याक्क थाहा थिएन रहेछ।
काला काट्दैन।
लगायत हामी चाहिँ क्याफेतिर यसो आएको छौँ चिया सिया खानको लागि है त। याप पलाएर क्याफे आइएको छ है त। ल अहिलेसम्म भेटौँ है त। मेरो चाहिँ यहाँ साथी आइसकेको छ, ल आइ भनिदिउ नि त, आइ भनिदिउ नि त, ल धेरै दिनपछि भेटेको हो कि ल आइ गर्दै आइ गर्दै आइ ल मोबाइल ल है त।
प्रतीक भाइलाई बोलाएको मेसेज। हाई
अब गाइस त्यो गाइस अब चाहिँ खाजासाजा खाएर हामी चाहिँ अब यहाँ बाहिरतिर आएको थियो होइन, भ्लग सक बनाइयो।
प्रतीक भाइलाई मलाई
वेदर चाहिँ यस्तो छ, राम्रै छ भनौँ, वेदर पनि एकदम। यहाँ चाहिँ काम चलिरहेको छ खोइ के को होइन, यस्तो छ वेदर ट्याक्क लाएर है त। हामी गएको ठाउँ चाहिँ यही हो है, यहीँभित्र है केटाहरू यहीँ छ। हामी चाहिँ खाजा खान यता छ केटाहरू होइन, म छु होइन। यता चाहिँ चटपटे खाने पसल चाहिँ दामी छ। यो पसलमा आउनुभयो भने तपाईँ कहिले पनि उयो हुनु हुँदैन, के अरे त्यो छोड्न छोड, के अरे त्यो सेटिस्फाई के, तपाईँहरू सेटिस्फाई हुन सक्नुहुन्छ यहाँ आएर सेटिस्फाई के।
भोकै हुनुहुन्न हो। अनसेटिस्फाई भन्न मुला, अनसेटिस्फाई हो
सेटिस्फाई हुन सक्नुहुन्छ।
त्यही त म साइको मुला
भने सेटिस्फाई हुन सक्नुहुन्न भन्छ भने।
ला हुन्न साइको। ल यसो यतातिर यस्तो क्या गाइस, यस्तो थियो क्या गाइस। म नि
यो रोन्नी त कस्तो खाँदै हो कि म त डेन्जर हो नि त, खत्रै हो नि म त।
भ्लग चाहिँ बनाउने भनेको होइन, अब त्यही हो, अब कलेज सलेज गएको छैन नि त, त्यही भएर भ्लग सग पनि हालिदिएको छैन। बनाउने चाहिँ भनेको हिजो अस्तितिर भ्याइएन अलिकति, चुप मुला।
यसले बनाएर खाँदैन हौ। We are a content creator right now.
Yes guys, यस्तै छ पारा जिन्दगी चलिरह होइन।
तर भ्लग बनाउनु भयो त आयुष भाइ एक्सट्रिम लेभलको ठाउँहरूमा जानु पऱ्यो क्या, बल्ल पो चल्छ त।
Action भनेको बौलाइदिनु पऱ्यो क्या भ्लगमा मैले।
तब
गाइजहरू म एक्सिडेन्ट लेभल एक्सट्रिम लेभलमा जानुपर्ने नै हो त के हो?
ल कमेन्ट गर्नु गाइजहरू भन्नु खानु
मेरो फेस हेरेर पुग्दैन र, मेरो फेस हेरेर मात्रै पुग्दैन र
ल
हो र।
ल ठिक छ।
ल गाइजहरू
हेर्न म कहिले एकतिर हुँदाखेरि होइन, एक दुईतिर हुँदाखेरि सब पढ्ने भइयो क्या म्याच घरिघरि त म चाहिँ कस्तो अचम्म लाग्छ भने
यस्तै छ, यस्तै छ है। मलाई कस्तो कस्तो देखिरहेको यार, कस्तो दामी देखिरहेको है गाइजहरू। नमस्ते गाइज, मेरो नाम चाहिँ अविश तामाङ अनि म चाहिँ सानो कन्टेन्ट क्रिएटर हो। तपाईँहरूको लागि मनोरञ्जन गर्न
यो भइरहेको भए नि
यो टुकटुक मेरो गाउँमा चल्छ नि अझ।
आएको एउटा दामी के कन्टेन्ट क्रिएटर भनौँ न होइन, आफूले आफूलाई राम्रो
मेरो पनि चल्छ।
त्यहाँ त चलाइहाल्छ चितवनमा त।
भन्नुपर्छ होइन।
मेरो त गाउँ होइन नि यहाँ मामा घर।
सानो कन्टेन्ट क्रिएटर म पनि एकदम फेमस हुन्छु
हो यस्तो गाडी
बिवाइडी देख्नु अटो टू 35 लाख।
भनेर मेरो लक्ष्य लिएर आएको छु होइन। सबैजनाले सहयोग गर्नु होला होइन।
नयाँ के
35 लाख 33 हजार।
त्यही हो, राम्रो हो, अब राम्रो गर्नु खोजिरहेको छु, सकेसम्म
किन त्यति थोरै
इलेक्ट्रिकल।
आफूले आफूलाई एकदम राम्रो बनाउनु खोजिरहेको छु होइन गाइजहरू। तपाईँ गर्दैछु, बिस्तारै हुँदैछ, अब हुँदैछ जस्तो लागिरहेको मलाई चाहिँ होइन, टक्क लाएर यो कहाँबाट आयो गाइज हेर्नु सक्नुहुन्छ, यो भालु आयो यहाँनिर। केही त सुनेन होला नि है।
अलि साइड राखेर राख्न।
हेर्नु अब गाइजहरू, यो धन्य हो क्या गाइजहरू यो चाहिँ होइन। ल ल अहिले भएर भेटौँ है। केटाहरू यसरी बाइक चढाएर हिँड्छ, हामी चाहिँ यस्तै मोबाइल हेऱ्यो दिन बितायो भइरहेको गाइजहरू दिन चाहिँ होइन। अलिकति पैसाको अभावले हामीलाई नि रहर थियो बाइक चलाउने, तर छैन, बिस्तारै किन्नुपर्छ है त।
मेरो लाडो किन्न आएछ।
हेर्न कस्तो मुलाहरू यस्तै गफ भने यार, जहिले मुख। गाइजहरू यत्तिको दामी भ्यागुताहरू चाहिँ हुनुपर्छ कि। ल भालु अम्मा हिँडाइ चाहिँ यो हो नि त, मरदको हिँडाइ यो हो नि त। आजको कन्टेन्ट मिल्यो। भ्यागुते हिँडाइ भन्नु यसलाई के हिँडाइ भन्नु हौ? केटाहरूको हिँडाइ बबाल छ है। अनि कसले छ चुपे भाइ चाहिँ काठमाडौँको दादा हो क्या उयो भाइ हेर्न अब फेरि म कसले प्रभाव पार्ने क्या मैले।
केटा हो म्याच। ल सरी।
लाडो
यसलाई त यसरी राति हान्नु भाइहरूलाई। यहाँ छु है म चाहिँ। यस्तै छ के गर्नु जिन्दगी, यता कुद्यो उता कुद्यो होइन, जिन्दगी कार के दोस्त मलाई पनि चाहिरह केटा हो। जे पाइ त्यही चाहिँ होइन फेरि एमजी कम्पनीको है त जर्मन सेप पर्ने हामीलाई। ल कस्तो नदेखेको, अँ देख्यो। कार हुनेहरूको त लाइफ बबाल होला यार, कस्तो मजाको जिन्दगी जिरा होला जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो हो कि होइन अब सत्यताले थाहा हुन्छ। अँध्यारो रात परेर लास्ट कालो देखेँ गाइजहरू, कालो कालो देख्नु थाल्यो। ल अहिलेको लागि राखिदिएको, ल बाई बाई। केटाहरूले हावातालमा कता कता ल्याइदिन्छ लिन्छ गाइजहरू। हामी चाहिँ फेरि यस्तो यता आइदिएको छौँ होइन, फेरि यता आएर अब चुप्पे घरमा जानुपर्ने छ है। रातिको नजारा नजारा, रातिको नजारा एकछिन ल। के भन्छ के भन्छ के भन्छ त्यसले, के भन्छ है? ओइ हिँडाइ चाहिँ नबिर्सिन केटा हो यार,
त्यस्तै हुन लागिहाल्छ।
हिँडाइ नबिर्सिन। ल न ल छिटो ल ल न ल छिटो न ल। अँ good boy, yes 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 yes, come on come on come yes. Oh my god, my soldiers, my soldiers, yes. कस्तो दामी दामी ठाउँ रहेछ नि त हौ यता त। आउनु चाहिँ पहिला नै आएको हो होइन गाइजहरू, तर यो ठाउँमा आएको धेरै भएको थिएन, नयाँ नयाँ कुराहरू। केटाहरू नै अझै यसरी नखा यार। ल गाइजहरू चुपे घरमा भेटौँ है, कालो भइरहेको के हेर्नु, चुपे घरमा भेटौँ। त्यस्तो त्यस्तै हो, अगाडि यस्तो छ, पछाडि अब चुपे घरमा गएर भेटौँ ल। ल गाइज म चाहिँ घर जाँदैछु अब। आज अलिक ढिलो भयो होइन, आज अलिक ढ्याप्प लगाएर ढिलो भयो। केटाहरूले के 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 गर्नु थालिहाल्यो होइन, फेस पनि राम्रो देखेन है। अलिक ढिलो भएर चाहिँ जाँदैछु घर है त। दामी देखिरहेको कस्तो राम्रो हुन्छ यार, राति हिँड्नु मजा आएर है गाइजहरू, मजा। ल ओइ ओइ ल म चाहिँ घर आइपुगिसकेँ है त गाइज, घर आइपुग्यो। अब कोठामा पुगेर बोल्छु भन्छु है त गाइज। ल एन्डिङ हान्नुपर्छ कोठामा पुगेर चाहिँ। ल गाइज घर आइसक्यो है त। अब चाहिँ अन्डा बनाएर खाएर सुतिन्छ है त। झ्याप्प लगाएर अन्डा बनाइने भइन्छ।
बनाइन्छ अनि खाइन्छ, सुतिन्छ, त्यति है मेरो काम। ल सबैजनालाई बाई भन्न चाहन्छु। आजको ब्लग त्यस्तो साह्रो राम्रो त भएन, तर पनि अब राम्रो सोचेर हेरिदिनु होला है त। ल बाई बाई भनिदिनु भयो।
अहिले यस्तो लुगा छ अहिले।
हाई भन्नु न छिटो छिटो चुपचाप।
हाई।
नाटकै बढी गर्छ।